सो फाइनली गाइस, खुसीको दिन। के दिन भन्दाखेरि बहिनीले एक त बहिनीले सघाइरहेको छ मलाई र अर्को कुरा बाख्रा बिहा अरे। म देखाउँछु हजुरलाई, म हतार गएको पनि गर्दा गर्दा। So well, look at this scenes guys, होइन, 10 रुपियाँको एउटा पुच्का बेच्दैछ बहिनीले, साह्रै महँगो है।
10 रुपियाँको दुइटा, 10 रुपियाँको दुइटा।
खासमा चाहिँ नखाऊँ भनेको, अब दादा खाए खा, नखाए नखा भन्छ बहिनीले हो।
फेरि भन्थे। हिसाब गरेर
सो गाइस, हाम्रो बहिनीको खतरा कुकिङ हुँदैछ यहाँ है। हामी हिसाब गरेर खान्छ फेरि है। मम्मीले भनेपछि कान बनाउँदैछ है, न बिग्रिन्छ नि त है, कान चाहिँ बनाउनु पर्छ।
स्कुलबाट।
यो चाहिँ हाम्रो कसको रुम अरे बहिनी?
प्रनिसा छेत्रीको रुम।
अँ, यो चाहिँ यसको रुम है त। देख्न सक्नुहुन्छ हजुरले। बनाउनु चाहिँ के खोजेको पनि हुनुहुन्छ, चिटिक्कै छ। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमै। र हाम्रोमा भनेपछि दिदी आउनु भएको थियो हिजो, बाबाको भान्जी है, होइन बहिनी? यो चाहिँ अब दुध पुऱ्याउनलाई जाँदैछ हो। पछाडि हाम्रो दिदी आउँदै गर्नुहोस्। Bye bye.
Bye bye.
Bye bye. यता मम्मी, उपर बाबा हुन्छ। हाम्रोमा पनि फुलहरू मजाले फुलिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। र आजको दिनभरिको भ्लग हुन्छ है त। अब दाजुबहिनीको मेन काम आज के छ भन्दाखेरि अब बहिनीलाई पनि अदुवा निकाल्नु जाउँ ल भनेको चाहिँ खन्न पर्नेछ, हेरौँ। फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ र आज पनि घाम पनि लागेको छैन हो। किन लागेन भन्दाखेरि चाहिँ बहिनीले सब्जी पकाएर, खाना सब्जी होइन बहिनी, के पकाइसकेको त?
मैले भुटेको आलु।
भुटेको आलु? भुटेको आलुलाई फेरि भुटेको? अर्को कस्तो देखेको डढेछ जस्तो अन्त मसला।
क्या मिठो हुन्छ याद छ नि त। बिहानको जिरा र यो अघि भर्खर पकाएको जिरा चाहिँ मिक्स।
हा हा हा, खतरा भनेपछि अरू के छ?
अचार।
यति हो?
यो मुस्लाडीको अचार हो गाइस।
मुस्टरीको अचार यति नै हो अब।
त्यति नै। अन्त उयो छ, के भन्छ, हिजो बेलुकाको सब्जीहरू छ।
लु खाइदिउँ अब। र फिलहाल भने चाहिँ म आएको छु पोल्ट्री फार्ममा है। र हामीले अघि खानासाना खाइसकेको छौँ है। र आज भने चाहिँ हाम्रो बहिनीले पकाएको थियो, देखिहाल्नु होला हजुरले। अब यहाँ हल्का फुल्का सफा गरिदिनु पर्नेछ, देख्न सक्नुहुन्छ हजुरले है। मैला मैला भइरहेको छ नि भुइँ, सफा गरिदिनु पर्नेछ। र आज भने धेरैवटा काम पनि छ क्या। अब काम भन्ने कुरा बस्तीमा बसेपछि धेरैवटा हुन्छ। र मैले हिजोको भ्लगमा पनि, हिजो कि अस्ति भ्लगमा पनि भनेको थिएँ, सायद अस्ति भ्लगमा पनि मैले भनेको थिएँ, एकदमै अल्छी भइरहेको छु आजकल पहिला भरि भनेर है। र त्यसलाई इम्प्रुभ गर्ने कोसिस गरिरहेको छु मैले भने। र त्यही हो, अब भने हल्का फुल्का सफा गर्छु है। सफा गरेको सायद म खिच्दिनँ होला, भएछ भने टाइम ल्याप्स खिच्छु। र त्यही हो, अब सफा गरिदिन्छु है त। बडी भने चाहिँ बिमारी हेर्नु आउनु भएको अरे हो। बडी यहाँ हुनुहुन्छ। बडी बिमारी हेर्नु त आउनुभयो, खोइ मिठाई?
मिठाई त बजारमा।
बजारमै छ। हिजो मैले फेरि दबाई ल्याइदिएको हो, क्याल्सियम कुनै के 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 भिटामिन सिटामिन छ हो। हाम्रो घरमा अस्ति आलु खनेको होइन, हेर्नु नि अब आलु सकिहाल्छ। किन कसरी भन्दाखेरि यहाँ हेर्नु नि, यसले के पकाउने रे भाइ?
पानीपुरी।
यसकै रुममा त आएछ राख्नु पनि फेरि आलु हो। कति रुमको हालत के भइरहेछ?
मैले उता भित्तामा बनाएँ स्कुलबाट।
यो चाहिँ हाम्रो कसको रुम अरे बहिनी?
प्रनिसा छेत्रीको रुम।
अँ, यो चाहिँ यसको रुम है त। देख्न सक्नुहुन्छ हजुरले। बनाउनु चाहिँ के खोजेको पनि हुनुहुन्छ, चिटिक्कै छ। कहिलेकाहीँ औँसी पूर्णिमा हो। अब यता चाहिँ देखाउँदिनँ हजुरहरूलाई, यो चाहिँ के हो म जान्दिनँ, यता देखाउँदिनँ हजुरहरूलाई हो।
कस्तो रहेछ देखाउँदिनँ, देखाएर।
यता हेर्नु होला।
तर त्यो नयाँ बनाएको मैले त्यो कार्डबोर्डको।
अँ रहेछ दामी। हेलो, के छ खबर? ठिक छ? काले हाम्रो बिरालोको सुताइ खतरा छ है। काले भित्र सुतिरहेको छ, म देखाउँछु हजुरलाई, अघि देखाएको थियो हुनु चाहिँ। ए उठ्नुभयो हजुर? ब्ल्याक प्यान्थर है हाम्रो ब्ल्याक प्यान्थर काले भाइ, काले। So well, look at this scenes guys, होइन, 10 रुपियाँको एउटा पुच्का बेच्दैछ बहिनीले, साह्रै महँगो है।
10 रुपियाँको दुइटा, 10 रुपियाँको दुइटा।
खासमा चाहिँ नखाऊँ भनेको, अब दादा खाए खा, नखाए नखा भन्छ बहिनीले हो।
फेरि भन्थे।
सो वेल, हामी खाँदैछौँ पुच्का, देख्न सक्नुहुन्छ हजुरहरूले।
यो पालि कत्रो कत्रो ठुलो होइन।
पुच्का, यहाँ पुच्काको पानी, योपालि जलजिरा मात्रै छ है। योपालि उयो सक्यो है, उयो सक्यो हाम्रो के अरे त्यति सक्यो है।
जलजिरा र निम्बु। तितिरी त।
र पानीपुरी भन्यो, यहाँ पुच्का खाने काम भइरहेको छ। र यो खाइसकेर त्यहाँदेखि चाहिँ जानुपर्छ आफ्नो कामको लागि। बहिनीको यता काम छ, मेरो पर छ। त्यहाँदेखि फेरि बहिनीले मलाई सघाउनु आउँछ यहाँको काम सकेर है। के काम भनेर चाहिँ एकछिनमा देखाउँछु हजुरलाई। फर्स्ट अब
ए तिनवटा मात्रै झरेछ त।
है बदमास, बहिनीको बदमास हेर्नुहुन्छ तपाईँहरू, बहिनीको बदमास, बहिनीको बदमास है, हेर्नु नि बहिनीको बदमासी के हो यस्तो?
त्यो अहिले बिरालोले।
यस्तो अलिकति राख्नु पर्दैन, यस्तो गर्छ है गाइस, देखिहाल्नु होला। झन् लाइभ हो नि त, भ्लग गर्दा गर्दै गर्दा गर्दै भयो त। अब गाइस खानु पऱ्यो है, नखानु मिलेन, फेरि बहिनीले दिएको, फेरि आज खाना फेरि भोलिदेखि बनाउने कुरा आएन।
मुखमा नअट्ने होइन।
सो वेल गाइस, मम्मी र बाबा त्यहाँ हुनुहुन्छ है, देख्न सक्नुहुन्छ हजुरले। मम्मी फेरि तल पुगेछन्, बाबा नि काम गरिरहनु भएको छ हो, मम्मी त्यहाँ हुनुहुन्छ।
र फिलहाल भने चाहिँ म आइसकेको छु हाम्रो अदुवाबारी है खन्नको लागि। सायद हिजोको ब्लगमा हेर्नु होला हजुरले है, हिजो चाहिँ हामीले यहाँदेखि लिएर उपरसम्म खनेको थियौँ। अहिले भनेपछि यहाँ खने हुँदैछ अदुवा। मैले चाहिँ ड्याङबाट निकाल्दा यहाँ माथि राखेको छु। अहिले बहिनी आउँछ परबाट सघाउनु लागि है। दाजु बहिनी भएर अहिले छान्नुपर्छ, छान्नु त पर्छ भन्दा पनि यो केलाउनु पर्ने हुन्छ कि, यो मात्रै मात्रै यस्तो जरा जरा हुन्छ नि त, सबै केलाउनु पर्ने हुन्छ है। यसलाई चाहिँ अझै खन्नको लागि एउटा दुईवटा तिनवटा चारवटा ड्याङ ड्याङ छ। यति मात्रै होइन नि, फेरि यहाँ यो गरा सकेर फेरि तल्लो गरा पनि छ, त्यहाँदेखि त्यो तल्लो गरा सकेर फेरि तल्लो गरा पनि छ है। अब 2 साढे 2 3 बज्न आँटिसकेको छ अहिले भने। र घरदेखि माथिपट्टि पनि छ। खोइ ठुलोमाले पनि लान्छु भन्दै थियो है, त्यो पनि अब आउनुहुन्छ होला सायद, आउनुभयो भने चाहिँ लानुहुन्छ होला अदुवा।
र गाइज अहिले भने चाहिँ म जाँदैछु दादालाई सघाउनु है, दादा भएको ठाउँमा है त। दादा भने चाहिँ ऊ पर खनिरहनु भएको छ हो, र म भने चाहिँ अदुवा टिप्नु गएको है। र दादा चाहिँ बिचरा एक्लै खनिरहनु भएको छ, र मैले पनि भर्खरसम्म काम गरेर काम सकेर त्यस पछाडि आएको नि त है। दादा पनि आयो। अब चाहिँ गाइस अदुवा चाहिँ यो डोकोमा हाल्नुपर्छ हो, त्यहाँदेखि घर लानुपर्छ। यहीँ राखौँ दादा डोको।
सो फाइनली गाइस खुसीको दिन, के दिन भन्दाखेरि एक त बहिनीले सघाइरहेको छ मलाई, र अर्को कुरा बाख्रा बिहा अरे। म देखाउँछु हजुरलाई। म हतार हतार गएको पनि गर्दै गर्ला, म चाहिँ हतार हतार गएको हो, बहिनीले यहाँ काम गर्दै गर्छ। ल उठ्नु भयो, उठौँ त लु। ए यो नानी उठ्न आँटिसक्यो, लु नानी उठ्न आँटिसक्यो है। मम्मीले भनेपछि कान बनाउँदैछ है,
नगर है भयो।
नबिग्रिन्छ नि त है, कान चाहिँ बनाउनु पर्छ, रोल गर्नुपर्छ। ऊ चाट्यो चाट्यो, अँ
तेरो खुस्कीको कान बनाएन होला है, छाडो भइरहेको
चाट चाट मजाले चाट। त्यसो भने दाम्रो खोलिदिउँ होइन।
भएको छ यो।
ए खासि यो भएको छ नि त है,
समाउनु सक्दैन।
अब त भएको ल, नानी छ नि, उयो रिस्सा छ नि त फेरि, यो आयो गरेको होइन हौ, साह्रो परेको नि।
हाई पनि गरेँ। पिठो पिटेर।
एहे आयो खै बहिनी अदुवा छोडेर आउँछ, ऊ मलाई याद थियो नि आउँछ, ऊबाट आउँदैछ बहिनी हेर्नु लागि।
ए नगर्न है, यसलाई त नि म कुट्छु है भयो।
त्यो कहाँ छ?
ऊ हेर्न, नानी लिएर बसिरहेको छ बिचरा आन्टी।
तल फेरि रमिता देखाइसक्यो स्काईले, ऊ रमिता भइसक्यो स्काईले।
ग्यास ग्यास दिएको छैन।
र त्यो गाइस खुसीको दिनै देख्न सक्नुहुन्छ हजुरले हो। पाठी नै हो नि यो कि पाठा हो? पाठी अरे गाइस यो पनि है। अस्ति पनि हाम्रो दुईवटा पाठी बिहाएको थियो, योपालि पाठी उठ्दैछ। अस्ति पनि दुईवटा पाठी अनि पाठी साह्रो परेको हेर्नु नि ऊ मुख। अब भनेपछि यहाँ, अब भनेपछि दुध खोज्दै जाँदैछ हेर्नु नि ऊ। गयो गयो गयो, ओट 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 बलगर आफै जान्छ होइन हामी। ऊ गयो गयो। So well guys look at this scenes है। यहाँ भनेपछि दुध खाँदैछ, आमाले चाटिरहेको छ नानी।
पर्ख पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ।
सो वेल यहाँ भने चाहिँ बहिनीको खतरा कुकिङ हुँदैछ है। म पकाउँछु भनेको बहिनी म आफै पकाउने भन्यो, देख्न सक्नुहुन्छ हजुरले। भने के पाक्दैछ भन्दै मासु।
मासु
So well guys look at this scenes, यहाँ पाक्दैछ टमाटर, अलिकति पाक्नु भएको छैन रहेछ बहिनी है। र त्यहाँ फ्राई हुँदैछ मासु है, देख्न सक्नुहुन्छ हजुरले। खोइ छ।
एकछिन हिसाब गरेर आएको
सो वेल गाइस हाम्रो बहिनीको खतरा कुकिङ हुँदैछ यहाँ है। हामी चाहिँ हिसाब गरेर खान्छ फेरि है। मम्मी म र बहिनी मात्रै हो नि त मासु खाने, बाबा त भेज परिहाल्नु भयो। बाबाको लागि चाहिँ बन्दाकोपीको सब्जी छ, अघि देखाएँ कि देखाएन मैले, सायद देखाएन, त्यो त रिल्समा देखाएको नि, ब्लगमा देखाएको थिइनँ मैले भने है।
देखाउनु भयो त।
त्यो अब एकछिनमा देखाउँछु हजुरलाई कस्तो चाहिँ फाइनल पाक्दो रहेछ है त बहिनीले भनेर है। बहिनीले पकाएको कस्तो देख्दो रहेछ भनेर म तपाईँलाई एकछिनमा देखाउँछु र खाएर पनि भन्छु है त।
आज मैले तिन तिनवटा डिस पकाएँ, बाबालाई दुईटा हामीलाई एउटा।
आम्मामा हो त है। अन्त र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने सबै कुरा बहिनीले बनाएको देखाउँछु है हजुरहरूलाई। सो वेल बहिनीले बनाएको क्या दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। आलुको सुप पनि मैले खाइदिएँ हो, बाबाको लागि थियो स्पेसल। यहाँ छ बन्दाकोपीको सब्जी, त्यो पनि बाबाकै लागि थियो है। यो चाहिँ हाम्रो लागि थियो है। क्या दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र यहाँ छ है त, यो पनि हाम्रो बहिनीले नै बनाएको, नाक झर जस्तो भयो, एकदम दामी भएको छ गाइस, अघि चाहिसकेको मैले भने। र त्यो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.